राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, धर्मावलम्बी सबैजनालाई यो ईश्वर नेपालको तर्फबाट नमस्कार छ टक्राउँदै आज अब 2080 पौष 7 गते पर्ने यो मोक्षदा एकादशीको बारेमा केही सार संक्षेप कुरा यहाँहरूलाई बताउन गइरहेको छु। आदरणीय धर्मावलम्बी भक्त सज्जनवृन्दहरू, वास्तवमा एकादशी भगवान श्री हरिनारायणको सान्निध्य प्राप्त हुने हुनाले एकादशीको महत्त्व ठुलो छ। अब यो एकादशी भगवान श्री कृष्ण भगवानले हाम्रा पाण्डवहरूलाई, धर्मराज युधिष्ठिरहरूलाई सुनाउनु भएको यो कथा हो। यसमा आजभन्दा 5200 वर्ष अगाडि भगवान श्री कृष्णले गीता उपदेश अर्जुनलाई आफ्नो बन्धु बान्धवहरू मायामा परेको यो मायाबाट छुटकारा नभएकोले यो गीता उपदेश गर्नुभएको आज केही दिन भएको हुनाले यसलाई गीता जयन्ती पनि भनेर यो गीता जयन्ती पनि भनिन्छ। गीता जयन्ती यहीँबाट मतलब भगवान श्री कृष्णले अर्जुनलाई मोहबाट छुटकारा दिलाउनु भएको आजकै यही एकादशीको दिनमा गरिएको हुनाले यसलाई गीता जयन्ती भनेर लिन सकिन्छ। पापबाट छुटकारा दिलाउने, पापबाट मोक्ष दिलाउने, सारा ढेड पापलाई नाश गर्ने भएको हुनाले यसलाई मोक्षदा एकादशी भनेर भनिन्छ। अब यो पौराणिक एउटा कथन, पौराणिक एउटा कथा छ। यो कथा यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा यो पापरूपी समुद्र सागरबाट मोक्ष दिलाउने, पापबाट समुद्रबाट पार गराउने भएकोले यसलाई मोक्षदा एकादशी भनिएको जो अघि मैले वर्णन गरिसकेको छु। हेर्नुहोस् भक्त सज्जनवृन्द, मनुष्यको अभिलाषा, इच्छा, आकाङ्क्षाहरू धेरै हुन्छ। किनभने उसको इच्छा आकाङ्क्षा परिपूर्ति यदि भएन भने ऊ बौलाउनु पनि निको मान्दैन। त्यस कारणले हरिणले उहाँ त्यो पुरा घाम लागेको बेला हरिणले त्यो टल्किएको पानी देख्छ, त्यहाँ कुद्दै जाँदा पानी हुँदैन, फेरि अर्को ठाउँमा पानीको छाया पर्छ, त्यहाँ पनि कुद्दै जाँदा कुद्दा कुद्दै कुद्दा कुद्दै रगत छादेर मर्छ। त्यस्तै हो मान्छेको जीवन पनि। इच्छा आकाङ्क्षा लिएर दौडिँदा दौडिँदै एक दिन प्रभुलाई चिन्नै नसकिकन यो संसारमा बिलाउँदछ। यो संसारमा आएपछि मैले आजसम्म हेरे देखे जाने बुझेसम्म 10% मात्रै मान्छे जो आफ्नो धर्मपरायण रहेको म देख्दछु। इच्छा आकाङ्क्षा त सबैको हुन्छ, तर त्यसमा निर्लिप्त भएर लाग्नु जीवनको संहार पार्नु हुन्छ। जीवनलाई त्यसमा राम्रो दिशातिर मोडिँदैन। त्यसकारणले चाहिँ कर्तव्यबाट च्युत हुनु हुँदैन, कर्तव्य गर्दै जानुपर्छ। फल दिने त ईश्वर परमात्मा हो, परमात्माले दिने हो, परमात्माको दया हो, परमात्माको भाव हो, परमात्माको असीम कृपा हो। त्यसैले म भन्ने गर्दछु, कर्तव्यच्युत कहिले नहुनु, असल कर्ममा प्रेरित भएर कर्म गर्नु। कर्म गरेपछि फल त दिने ईश्वरै हुनुहुन्छ, यसमा सन्देह छैन। अब म कथातिर मोड दिन जाँदैछु। पौराणिक कथन अनुसार यो द्वापर युगमा भएको यो कथा म यहाँहरू समक्ष पस्किँदैछु। आदरणीय भक्त सज्जनवृन्द, गोकुल नगरमा यता गोकुल भन्ने नगर थियो, त्यो गोकुल नगरमा राजा वैखानसले राज्य गरेका थिए। अब राज्य गरेका थिए, राज्य पालन पोषण राम्रै गरेका थिए। त्यतिखेर ऋषिमुनिहरूको चाहिँ सन्निधता प्राप्त हुन्थ्यो, त्यही अनुसार राज्य चलाउने गर्दथे। ब्राह्मणहरूलाई राखेर ब्राह्मणहरूको उपदेशबाट राज्य सञ्चालन हुने गर्दथ्यो। एक दिन राजा वैखानसले के गरे त भन्दा सपना देखे। कस्तो सपना भनेदेखि आफ्ना पितृ बुवालाई चाहिँ, आफ्ना पिताजीलाई चाहिँ नरकमा अत्यन्त दुःख भइरहेको देखे। अब के गर्ने, उद्धार गर्ने, कसो गरेर उद्धार गर्ने? अब आफ्नो पिता आफ्नो बुवाको उद्धारको लागि अनुनय विनय गरेको चाहिँ पनि देखे यताउति। अब के गर्ने, झलस्स ब्युझे। भोलिपल्ट आफ्ना गुरु पुरोहित ब्राह्मणहरूलाई बोलाए। बोलाएर चाहिँ के भने त भन्दै, हे पुरोहित हो, हे ब्राह्मण हो, मैले यस्तो यस्तो किसिमको सपना देखेँ, अब के गर्ने, कसरी पिताजीको मोक्षको कुरा गर्ने, अब कसैले यसै गर भनेर भन्न सकेनन्। अब के गरे त भने, हे महाराज, एउटा त्रिकालदर्शी ऋषि खोज्नु पर्यो। त्रिकालदर्शी जसलाई भूत भविष्य वर्तमान तिनै कुरा याद हुन्छ। हो, यो समस्या सबै समाधान उहाँले नै गर्नुहुन्छ भनेर सल्लाह दिए। सोही सल्लाहबाट एकजना राजा खोज्दै खोज्दै जाँदा पर्वत भन्ने मुनि कहाँ पुगे। उनी ज्यादै धर्मात्मा थिए र त्रिकालदर्शी थिए। अब राजा वैखानसले त्यहाँ गएर हात जोडेर विनम्रपूर्वक भक्तिपूर्वक श्रद्धा भावबाट हात जोडेर के भने त भन्दाखेरि, हे प्रभु, हे ऋषिवर, मैले यस्तो यस्तो सपना देखेँ प्रभु, के भयो? अब ऋषि त्रिकालदर्शी थिए, ध्यान दृष्टिले चाहिँ विचार गर्न लागे। ओहो, तिम्रो पिताजीले पूर्वजन्ममा ठुलो पाप गरेका थिए, त्यही पापको प्रभावले गर्दा, त्यही पापले गर्दा यो नरकमा बस्नु परेको हो, नरक यातना भोग्नु परेको हो, नरकगामी बन्नु परेको हो भनेर भन्दा भए। अब के गर्ने त प्रभु, मैले के गर्दा मेरो पिताजीलाई उद्धार गर्न सक्छु भनेर हात जोडेर बिन्ती भाव गर्दा भए। अब हे राजन, तिमीले मङ्सिर शुक्ल पक्षको एकादशी जुन आउँछ, जो मोक्षदा एकादशी हुन्छ, हो त्यही मोक्षदा एकादशी नियमपूर्वक नियम अनुसार एकादशीको व्रत गरेर त्यो पुण्यको प्रभाव तिम्रो पिताजीलाई दिने हो भने तिम्रो पिताजी नरकबाट मोक्ष हुनुहुनेछ भनेर भन्दा भए। अनि ऋषिमुनिसँग बिदा मागेर दण्डवत गरेर अब प्रभु, अब मैले चाल पाएँ, म गर्छु यो एकादशीको व्रत भनेर दरबारतिर फिर्ता भए। दरबारमा आएर अब त्यहाँ राजाको राज्यमा अब के कमी थियो र सबै ब्राह्मणलाई बोलाउँदा भए। बोलाएर चाहिँ सबैले चाहिँ व्रतको विधिपूर्वक नियम सबै चाहिँ पालन गराएर एकदम भगवानमा भक्तिभाव गरेर यो मोक्षदा एकादशीको व्रत गर्दा भए। व्रतको प्रभावले गर्दा अब भोलिपल्ट द्वादशीको दिन बाहुनले चाहिँ गरेर त्यो एकादशीको जुन आफूले व्रत गरेको जुन प्रभाव छ त्यो आफ्ना पिताजीलाई चाहिँ सुम्पिँदा भए। हो त्यो पिताजीलाई सुम्पिने बित्तिकै पिताजी नरकबाट चाहिँ छुटकारा पाएर वैकुण्ठ धाम वास भयो। आदरणीय भक्त सज्जनवृन्द, त्यसैले यो एकादशीलाई मोक्षदा एकादशी भनिएको हो। अब यसमा यो कथा कसले सुनाउँदै हुनुहुन्छ त भने भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई, पाण्डवहरूलाई सुनाउनु भएको यो कथा हो। अब यसैमा चाहिँ फेरि गीता जयन्ती भनेर चाहिँ भनिएको छ। किन भनिएको छ त भनेदेखि अर्जुन त्यतिखेर चाहिँ आफ्ना सँगीजन बन्धु बान्धव साला सबै गुरु पितामह आदि गरेका नाता गोटाबाट चाहिँ एकदम चाहिँ के भयो त भनेदेखि युद्धै गर्दिन भनेर चाहिँ धनुष फ्याँकेर चाहिँ अब हेरे सबै आफ्ना जनहरू छन्, यिनीहरूलाई कसरी मार्ने कसरी गर्ने, अब यो स्वजनलाई मारेर चाहिँ मलाई किन राज्य चाहियो र, मलाई राज्य चाहिँदैन, यो राज्य मैले भोग्नु परेको खण्ड बरु नरक भोग्न म तयार छु, तर यो राज्य मलाई चाहिँदैन भनेर चाहिँ धनुषबाण फ्याँकेर बसे। तब भगवानले चाहिँ अब के गर्नु, सत्य पक्षको विजय गराउनु थियो, असत्यलाई फाल्नु थियो। र भगवानले चाहिँ यो गीता जुन 18 अध्यायको जुन गीता छ त्यो गीता अर्जुनलाई श्रवण गराउने पनि यही दिन परेछ। त्यसै कारणले यसलाई गीता जयन्ती पनि भन्छ। गीताको सुरु गर्ने यसै गीता पाठकहरूले पाठ गर्नलाई, गीता अनुष्ठान गर्नलाई यही दिनबाट सुरु गर्ने पनि चलन चलेको छ। आजभन्दा 5200 वर्ष पूर्व भएको यो कथा हो। अब यो एकादशी गीता जयन्तीको रूपमा पनि मनाइने गरिदिन्छ। मैले अघि नै भने, चेतनाशील प्राणीहरूले मनन गर्नुपर्ने कुरा के छ त भने आत्मा न जन्मिन्छ। यो भगवानले जुन गीतामा दृष्टान्त दिनुभएको छ, जुन एउटा अमृत वाणी छर्नु भएको छ, त्यो वाणी चाहिँ हामीले स्वीकार गर्नुपर्ने भएको छ। स्वीकार गर्नुपर्छ, तब हाम्रो जीवन भित्र अध्यात्मको चाहिँ जुन ज्योति पलाएर आउँछ। अब धेरैले कस्तो अध्यात्म ज्योति हुन्छ, भित्र पनि काहीँ हुन्छ भन्ने चलन छ, त्यस्तो होइन। भित्रै संसार छ, भित्रै चाहिँ भगवान बस्नुभएको छ, तर हेर्ने आफ्नो दृष्टि आफ्नो भावमा भर पर्ने कुराहरू हो। अब आत्मा न जन्मिन्छ न मर्दछ। ल हेर्नुहोस् कस्तो राम्रो कुराहरू। यो आत्मा कहिले जन्मिँदैन कहिले मर्दैन, सदा अजर अमर हुन्छ। जे हुँदैछ त्यो राम्रै नै हुँदैछ, जे भइरहेको छ त्यो पनि सबै राम्रै छ।
तिमी भूतकाललाई लिएर चिन्ता नगर। अब भविष्यमा मैले यस्तो गरेका थिएँ, उस्तो गरेका थिएँ, यसो भएको थियो खण्डमा म यस्तो हुने थिएँ, यावत कुराहरू सम्झेर, यावत कुराहरू मनन गरेर व्यर्थै समय किन फाल्छौ? त्यो तिम्रो बितिसकेको कुरा हो। अब वर्तमानलाई लिएर चिन्ता गर। जो तिम्रो अहिले सुरु भइरहेको चाहिँ समय छ, जुन सुरु भएको चाहिँ समय छ, हो त्यसलाई जानेर व्यवहार गर। भविष्यलाई चाहिँ लिएर किन चिन्ता गर्नु? भविष्यलाई लिएर चिन्ता गरे त्यो फल्छ? फल्दैन, कहिले पनि फल्दैन, कहिले पनि आउँदैन। त्यो बितिसकेको कुरा बितिसक्यो। अब कि त्यसै बेला बुद्धि पुर्याउनु पर्थ्यो, अब बुद्धिले पनि पुगेन। अनि त्यस कारणले गर्दा के हुन्छ त भने त्यो कुरा लिएर चिन्ता गर्नु हामी मनुष्यको कर्तव्य, जुन चेतनशील प्राणी हामी छौँ, चेतनशील प्राणीहरूले त्यसो गर्ने कुरो होइन। भविष्यमा जे भयो त्यो भयो, त्यसमा कुनै किसिमको गहिरो शोक प्रकट गर्ने बुद्धिमानी धार्मिक लम्बी मान्छेको कुरो हुँदैन। अब वर्तमान जुन समय चलिरहेको छ त्यसलाई कसरी सुधार गर्ने, कसरी परमार्थमा पुर्याउने, कसरी भगवानमा चाहिँ लीन गराउने, कसरी भगवानको चाहिँ कृतिहरू, कथाहरू भगवानका चाहिँ भित्री मनमा चाहिँ राख्ने हो, त्यो कुराहरूलाई सम्झेर, त्यो भावलाई सम्झेर सदा भक्ति मार्गमा चाहिँ तल्लीन भएर हिँडेर आफ्नो परमार्थलाई सुधार गर्नुपर्दछ। अब यति गर्न सकेको खण्डमा हामीले जन्म लिएको, हाम्रो माताको कोखबाट जन्म लिएको जुन अनि मात्र हाम्रो जीवन सफल बन्दछ। नभए त एउटा कुकुरले पनि खाएर बसिरहेको छ, सबै चराचर प्राणीहरूले पनि आफ्नो पेट भरिरहेको छ। यसमा चाहिँ हामी र पशुमा चाहिँ के फरक भयो? त्यसै हामी त चेतनशील प्राणी हो, भित्र चेतना छ। त्यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा हुन आउँछ। अब सबैको लागि धर्म कागले कान लौ भन्दै कागैको पछाडि दौडेर आफ्नो कान नछामिकन एकैचोटि कागैको पछाडि लाग्नु हुँदैन। धर्म भनेको बुझेर गर्नुपर्दछ, मनन गर्नुपर्दछ। अब हाम्रो धर्मग्रन्थमा सबै कुराहरू चाहिँ छ। धन सम्पत्ति चाहिए पनि धन सम्पत्ति हुन्छ, बल चाहिए पनि बल चाहिए हुन्छ, तेज चाहिए पनि तेज हुन्छ। सबै कुरा यावत कुराहरू जति पनि आफ्ना उपभोग्य कुरा हुन्छ सबै धर्मले चाहिँ लिएर आउँदछ। त्यसकारणले चाहिँ यो बुझेर गर्नुपर्ने हुन्छ। यति भन्दै हजुरहरू समक्ष मैले जो मोक्षदा एकादशीको बारेमा केही सार संक्षेप कुराहरू बताएको छु। केही त्रुटि हुन गएको खण्डमा यहाँहरूले क्षमा याचना गर्नुहुनेछ भन्ने लागेको छ। त्यसकारणले यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। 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 दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे दामोदर, हे दया सिन्धु, दयाका खानी, दया सागर, हे भगवान, हजुरलाई बारम्बार नमस्कार गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। ओम हरि ओम हरि ओम ओम।